सनम र समीरलाई हामी लमजुङ लैजाने तयारी भइरहेको छ। अब केही समयपछि हामी सनम समीर सँगसँगै हामी पनि लमजुङ जान्छौँ र यहाँनिर चाहिँ एकजना हाम्रो माया गुरुङ दिदी अनि उहाँको तीनजना छोरी सुनिता गुरुङ अनि सोनम गुरुङ, सपना गुरुङ हुनुहुँदो रहेछ। उहाँहरूले यो फोन किनिदिनु है भन्नुभएको थियो क्या। यो सामसुङको कति के मोडलको थियो मैले हेर्नुपर्छ। निकै राम्रो फोन छ यो, 8 GB RAM, storage सायद 256 होला। निकै दाम परेको फोन हो र यो फोन चाहिँ समीरको लागि है भनेको छ। यहाँ थाहा पाउँछ होला, उनीहरूको घरमा आइपुगेको छ। अब हेरौँ यो फोन दिँदाखेरि चाहिँ होइन कस्तो खालको रियाक्सन आउँछ। म त्यो भाइलाई भन्छु एउटा काम चाहिँ भाइ तपाईँको नहुने भयो, तपाईँ चाहिँ जानु नपर्ने भयो, नपाउने हुने भयो, अलिक पछि जानु होला भनेर पनि भन्छु। एकचोटि हेरौँ है त, आउनुहोस् है। हामी उहाँको घरमा आउँदैछौँ, सनम र समीरको घरमा। हामीले बाइक यहाँ राख्यौँ होइन। गेट लगाएको छ कि क्या हो? गेट त खुल्लै छ। ए खुल्लै रहेछ। ए कता हौ? ए यता रहेछ। अब बिस्तारै बिस्तारै बिस्तारै। अहिले चाहिँ लगभग रातिको समय भएको छ, किनभने आज हामी दिनभरि यो फोन किन्दा होइन यताउति गर्दाखेरि निकै टाइम गयो हाम्रो, र भोलिको तयारी पनि गर्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ सनम र समीरको घरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ के गर्दैछन्? नमस्ते नमस्ते, के सबैजना बसेर गफ गरिराख्नु भएको छ त?
हजुर।
जय मसी। अनि के छ हालखबर?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि सनम र समीर, अब भोलि हामी लमजुङ जाने भनेको थियौँ होइन, तर ठुलो भाइको एउटा काम नहुने भएन कि, अनि के गरौँ, उहाँलाई अब छोड्नै पर्ने भयो, के गर्ने?
सनन्द। हजुर। अँ।
म त बस्छु, कुकुर छ मेरो त, म त बस्छु।
ऊ झन् पो खुसी अरे ऊ त आमामा।
अनि जन्मदर त नबनाउने,
त्यो त बनाउनु पर्छ नि।
अहिले मात्रै भनेको कि तिम्रो काम त नहुने भयो, नजानु परेन कि के हो भनेर भनेको।
अनि
झन् मलाई त राम्रो मुभी भन्छ आमामा।
उता
आमालाई छोड्नु त्यति मन छैन है।
अनि कुकुरहरू छ नि त यहाँ, यसो कुकुरहरू जानु त जाने, जन्म त बनाउनु त पर्छ।
नजाने त उसो भए? उसो भए यसो गरौँ न, पछि तपाईँ एक्लै जानु न, भोलि हामी भाइ आमा हामी जान्छौँ।
म त सक्छु,
एक्लै जानु सक्नुहुन्छ? अनि कसलाई सोधेर जानुहुन्छ?
सकिहाल्छु नि म त।
के गर्ने त? तपाईँको एउटा कुरा चाहिँ तपाईँको कमी भयो क्या, भएन क्या, त्यो भएको कारणले गर्दा तपाईँलाई गाडीमा होइन अर्कै कुरा छ, त्यही भएर तपाईँलाई चाहिँ पछि मात्रै आउनु भनेको क्या हो।
हुन्छ, अँ
लु पछि आउनु नि त उसो भए ल।
हुन्छ,
कति खुसी।
के गर्ने के गर्ने, दाइ त नजाने, दाइले त हुन्छ भने त।
अँ त हुन्छ,
मेरो पनि हुन्छ।
त्यो ओके छ म त।
त्यस्तै कुरा आएको छ भाइ, त्यस्तै
रुयो त कान्छ त, रुयो रुयो।
को? म छैन।
होइन।
तिमी चाहिँ जाने कि नजाने?
लु समीर भाइ, लु साँचो साँचो कुरा है,
जाने।
म जाने यो।
होइन साँचो कुरा, साँचो। त्यही भएर हामी बेलुका आइपुगेको क्या।
अँ हुन्छ, म त
अनि पछि कोसँग जानुहुन्छ?
सकिहाल्छु नि एक्लै। दिदी र म जान्छौँ,
ओ दिदी।
दिदीले लानुहुन्छ त?
घुमेर आउने नि, घुमेर आउने गएर।
अनि कान्छाले
तर
पनि लाने दिदीलाई नै, दादाले पनि लाने दिदीलाई नै।
यस्तो भयो क्या, अब यस्तो भयो क्या, तपाईँको त्यो एउटा कुरा पुगेन कि, त्यही भएर तपाईँलाई नलाने भयौँ भाइ, हामी चाहिँ जाने भयौँ क्या। यहाँ घरमा नि कोही रहेन रहेछ, रुङ्नु नि त ल।
ए हुन्छ, अँ अँ
त्यस्तै हो, त्यसै गर्नु
कुकुरसँग त रुङ्दै बस्छु नि।
हो। तपाईँको एउटा कुरा कमी भएको थियो क्या, के कुरा भने नि, अब त्यहाँ गइसकेपछि तपाईँले अब आफ्नो घर गाउँ पुगिसकेपछि होइन, फुपूहरू भेट्नुहुन्छ होला होइन, अनि त्यसपछि आफ्नो घरमा पुग्नुहुन्छ होला, आफ्नो दाइ पनि भेट्नुहुन्छ होला होइन। अनि त्यति बेला चाहिँ फोटो खिच्नु पऱ्यो नि त, त्यसको लागि ल्याइदिएको क्या। फोटो खिच्नु पऱ्यो, भिडियो खिच्नु पऱ्यो होइन, त्यसको लागि त्यो ल्याइदिएको। यसको कमी थियो नि त भाइलाई। के रहेछ लु खोज, हेर न, हेर
आले आमे
हेर न, खोलेर हेर न,
बेहोस नै भयो क्या एकैछिन त।
फोन हो यो, फोन।
खोलेर हेर नि त। अनि त्यो अब पर पुगेपछि त अनि यसो हेर्नु परेन त। के के स्क्रिन प्रोटेक्टर पनि छ है।
आमे।
खोल्नु त
लु त लु, सिल प्याकै छ। कान्छा चाहिँ सानै छ नि त, अब उमेर पुगेको छैन। ए भाइ इमोसनल भयो। ल ल खोल खोल ल ल। कुन फोन रहेछ? सामसुङको होइन? ओके, यो फोन चाहिँ कसले दिएको भने अघि पनि भनेको छु, एकछिनमा पनि भन्छु है,
बिस्तारो खोल्नु।
मैले भनेको थिइनँ तर।
बिस्तारै खोलेर हेर्नु न, हतार नगरी खोल्नु के।
है नि।
उता पुगेपछि त अनि राख्नु पर्यो नि त होइन, फोटो राख्नु पर्यो आमा दिदीहरूसँग, भाइले सेल्फी खिच्दै राख्ने होला होइन।
अनि
यस्तो यस्तो खै यो कता भयो, यो यसरी यसरी तान्ने होला क्या। यसलाई च्यात्यो त हौ।
त्यस्तै होला,
हो ए होइन, यताको यो चाहिँ च्यात्नु पर्ने रहेछ यो। ल ठिकै छ, यो ल खोलियो होइन। त्यसपछि यसलाई तान्नुपर्ने होला, तान्नु न, त्यस्तो होइन, त्यस्तो होइन, यस्तो तान्नुपर्छ।
यस्तो झार्ने होला।
ए हो, सर्लक्क तान्ने। तर यताको यो पनि खुल्थ्यो होला हौ, यो साइड, यो साइड, ए यो साइड च्यात्नु पर्ने थिएछ, अब उल्टो भएको छ। ठिकै छ, सर्लक्क खोलौँ त, अनबक्सिङ। ल ल ल ल, वो देखाइदिउँ देखाइदिउँ उता, यतापट्टि
फर्काउनु। कुन फोन हो यो?
Samsung A16
A16। ल
राम्रो हुन्छ?
राम्रै हुन्छ।
यो ए एकछिन, स्क्रिन प्रोटेक्टर कहाँ छ? भावुक भइसक्यो।
होइन,
ओके, यो चाहिँ के रहेछ?
चार्जर
चार्जर हो। ओके, चार्जर। यसको त्यो एड्याप्टर चाहिँ नदिँदो रहेछ नि, नदिँदो रहेछ,
हाल्नुपर्छ
कान्छाले चाहिँ
दिएन यो। यता के छ यसमा? के छैन, यति नै हो। अनि यसको स्क्रिन प्रोटेक्टर पनि हालिदिएको थियो होला यहीँभित्र, यसमा होला, यसमा। ल यो खोल त, यो कान्छा बोको त, अब तिम्रो नाममा त अलिक पछि मात्रै आउँछ अरे, हेर्नु मात्रै। अब यो रहेछ स्क्रिन प्रोटेक्टर, आफैले हाल्दा नि भयो, भोलि कुनै मोबाइल पसलमा हाल्न लाउँदा नि भयो। अब अघि नै त्यहाँ हाल्छु भन्दै थियो, अनि होइन नखोल्ने, अनि उता सिल प्याक नै दिने भाइलाई भनेर। कतिको खुसी हुनुहुन्छ?
धेरै।
यो चाहिँ कसले पठाउनु भएको भने नि, माया गुरुङ दिदी हुनुहुन्छ लमजुङको, लमजुङको नोयोक घन पोखरा भन्ने गाउँ हो, नोयोक घन पोखरा। उहाँ माया गुरुङ अनि उहाँको तिनजना छोरीहरू हुनुहुँदो रहेछ, सोनम गुरुङ, सुनिता गुरुङ, सपना गुरुङ होइन, उहाँहरूले दिनुभएको।
हालेलुया।
के भन्नुहुन्छ?
Thank you.
Thank you मात्रै भन्ने हो? बिचरा भाइ कस्तो नर्भस पनि भयो, कस्तो अचम्म त लागेन? नरुनु हे, यस्तो यस्तो त भाइ आइहाल्छ नि।
अह होइन, मलाई जिक्सिनु भएको जस्तो लागिरहेको सुरुदेखि नै।
ए हो र? तर फोन ल्याइदिन्छ भन्ने थाहा थियो?
अह अह थिएन, म त बस्नुहुन्छ होला, नआउनु भएको होला भनेको।
थाहा थिएन? कसैले भनेको थिएन? अन्त अब बिहानै हामी राति नै जानुपर्ने होइन, अनि त्यही भएर बस्नुको लागि त आउनु चाहिँ खोजेको, तर अब तपाईँहरू फेरि उता आउनुपर्ने भयो, अनि त्यो भएको कारणले फोन चाहिँ दिइराखौँ न, राति हेर्दै गर्छन् भनेर, भाइले हेर्दै गर्नुहुन्छ भनेर।
अँ
फोन पाएँ कि रातभरि यो फोनमै भुलिने हो कि।
अब रातभरि फोनमै भुलिने होला भाइ। अब राम्रो पढ्ने होइन, अनि त्यसपछि आफ्नो भविष्य राम्रो बनाउने है। अब पढ्नको लागि पनि केही व्यवस्थापन हुँदैछ, चिन्ता नगर्नु। अहिले मैले तपाईँहरूलाई भनेको छुइनँ, एकैचोटि किन भन्नु भनेर मैले राखेको छु। ठिकै छ, हामी एकछिन बसेरै कुरा गरौँ न ल। यो भर्खरै भाइलाई एउटा सरप्राइज पनि लिएर आएको थियौँ होइन, के थियो अरे भाइ?
फोन
होइन, फोन पनि थियो, यही फोन होइन, कहिले आउनु त? यो यति राम्रो फोन, ठिकै छ, त्यो खोल्ती राख्नु। सामसुङको A16, राम्रो दाम परेको दाम, यस राम्रै फोन हो यो। कतिको कस्तो लागिरहेछ मनमा चाहिँ?
खुसी लागेको छ मलाई, किनभने अब त्यो लमजुङ भन्ने ठाउँमा अब पुगेकै थिएन जन्मैदेखि, सुनेको मात्रै थिएँ। अनि सुनेर पनि भन्नु पनि नआउने मलाई,
हजुर हजुर,
भन्नु पनि आएको थिएन र पनि अहिले पुग्नु पनि
लगभग अब जस हामी यहाँ बसे पनि मन चाहिँ लमजुङमै छ अहिले होइन त।
आँटेको छु। अनि एउटा कुरा चाहिँ म त नभ्याउला जस्तो भएको थियो मलाई। अनि सबैले उताको नानी बाबुहरूले होइन, तपाईँ नै आउनुपर्छ आमा, तपाईँ नै आउनुपर्छ मम्मी भन्नु थाल्यो है नानीको दादाले पनि। अनि यसरी नै अब तपाईँ नभए त हुँदै हुँदैन, तपाईँ नै आउनुपर्छ, झन् मेन तपाईँ हुनुहुन्छ, त तपाईँ नआउने भनेर भन्नुहुन्छ फेरि। अनि अब
हामी अहिले यो बुधबार बेलुका भिडियो बनाइरहेछौँ। हामी भोलि बिहिबार बिहानै हिँड्नुपर्ने भयो।
होइन त?
हजुर।
ठिकै छ। अब हाम्रो सुनिता बहिनी हुनुहुन्छ, सनम, समीर र सनमको चाहिँ उहाँ कर्म दिने आमा, उहाँ चाहिँ कर्म दिने दिदी। हामी लमजुङ जाँदैछौँ, अब कस्तो फिल भइरहेछ?
हजुर सर। म त खुसी भइरहेको छु होइन, अघिदेखि पनि होइन अलिक टायर्ड त छु होइन। लास्ट थ्री लाइक कति दिन भइसक्यो हामी सबैजना बिजी नै छौँ होइन। हिजो सपिङ गऱ्यौँ अनि नानीहरू पनि धेरै नै खुसी छ अनि म पनि खुसी छु, एकदमै खुसी छु म।
कुनै दिन सोच्नु भएको थियो आमा, यो नानीहरूको आफन्त भेटिन्छ, बुवा भेटिन्छ, अनि बुवाको घर गइन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
सोचेकै थिएन। मैले के सोचेको थिएँ भने अहिले यो दुईजना नानीको अब जन्म दर्ता पनि बन्दैन। मैले वडादेखि लिएर नगरपालिका अदालत मैले यति धाएँ होइन, मेरो पैसा मात्रै सक्यो, अब के गर्नु होला भनेर मलाई धेरै काम पनि बनेन।
हजुर, काम पनि बनेन होइन? हजुर हजुर
म धेरै प्रार्थना गरेको थिएँ। म एकपल्ट 4-5 दिन पनि मैले खाना नखाइकन प्रार्थना गरेको होइन।
हजुर।
4-5 दिन म खाना नखाइकन पनि प्रार्थना गरेँ है यो दुईजनाको लागि। अब त्यो नखाई नखाई पनि हिँडेको थिएँ। अहिले चाहिँ बिहान खाँदिनँ, बेलुका चाहिँ खान्छु। अनि त्यसरी प्रार्थनामा बसेको हुन्छु म। अनि किनभने पहिला त 3-4 दिन 5 दिन हप्ता दिनसम्म खाना नखाइकन म बस्थेँ होइन। अहिले अलिकति बुढी बुढी पनि भएँ, अब धेरै कमजोरी पनि हुनु थाल्यो होइन। अहिले चाहिँ
होइन, अब जति पनि तपाईँले प्रार्थना गर्नुभयो नि भाइहरूको, अब त्यो तपाईँले गरेको प्रार्थना सायद भगवान्ले होइन साथ दियो, उसले सुन्यो जस्तो लाग्यो क्या, परमेश्वरले सुन्यो, सुनेर आज हजुर ओहो हो जस्तो लाग्छ होइन?
हजुर हजुर काम साथ दियो, परमेश्वरले सुन्यो, प्रभु यीशुले काम गर्नुभयो। हजुर।
ल ठिकै छ। अब थोरै म समीरसँग सोधेँ, हामी लमजुङ अघि त नजानु भन्दाखेरि त अनुहार कस्तो कस्तो पारेर हुन्छ हुन्छ भन्दै थियो होइन?
नलानु के
अब त फाइनली जाने भयो। एउटा कुराको कमी थियो नि त, के कुराको कमी थिएछ?
फोन तर कमी त थिएन, कमी त थिएन, दुई दुईवटा त थियो। दिदीले दिनुहुन्थ्यो, मम्मीले दिनुहुन्थ्यो, मसँग पनि थियो अर्को, मसँग पनि थियो अर्को त दिदीको दिनुहुन्छ है।
ए मम्मीको फोन, उहाँको फोन, भाइको फोन छ कि छैन? ए तपाईँको फोन चाहिँ थियो?
थियो, अब राम्रै थियो।
कस्तो थियो फोन? अनि कहाँ छ अहिले?
अब दिदीले लानुहुन्छ अनि दिदीको सोना।
ए हो र? ए भनेपछि सोनमले नि पाउने भयो। तर होइन, नचलाउनु, अलि सानै छ नि त, अलि पछि भएपछि नत्र।
यसो किनभने नानीले सुनिताले उता विदेश हुँदाखेरि दुईवटा आइफोन अनि फोन दुईजनालाई नै पठाइदियो। उसलाई पनि फोन पठाइदियो, उसलाई पनि फोन, आइफोन पनि पठाइदियो।
सुन्नु न, अब यस्तो क्या, उहाँ दिदी हाम्रो माया गुरुङ दिदीले दुईजनाको लागि नै किन्ने भन्दै हुनुहुन्थ्यो।
अनि हजुर
अनि के भन्नु भने अब सानो त सानै छ, पढाइमा नि अब उयो हुन्छ भनेर।
हजुर हजुर त्यही त अनि पढाइ बिग्रिन्छ भनेर मैले मागेको क्या। यो त्यो फोन आयो र सुनिता मेरो छोरीले उता विदेशी पठाउँदाखेरि दुईजना पहिला त एकदमै राम्रो थियो यो दुईजनाको पढाइ होइन।
ए
म 2 दिन 3 दिनमा हप्ता दिनमा भेट्नु जान्थेँ कि स्कुलमा, सरहरू अब नबोलाए पनि यो दुईजनाको पढाइ चाहिँ कस्तो रहेछ होइन, यो दुईजना अब राम्रो पढ्छ कि पढ्दैन, खर्च मात्रै हुँदैछ कि मेरो होइन, अनि पढ्यो भने त ठिकै छ, पढेन भने त मेरो खर्च मात्रै हुँदैछ कि होइन भनेर म 2 दिनमा एक हप्तामा गइबस्थेँ। तर यिनीहरूको त्यहाँ सरहरूलाई सोद्धाखेरि कस्तो हो मेरो नानीहरू कसरी पढ्दैछ त होइन भनेर भन्दाखेरि दुईजनाको पढाइ त राम्रै छ होइन भनेर भन्दै थियो। त्यतिखेर चाहिँ एकदमै राम्रो छ होइन भन्दै थियो।
राम्रो छ भन्थ्यो।
अनि जबसम्म मेरो नानीले यो सनमले दिदी मलाई फोन पठाइदिनुहोस् न भन्दै म फोन गर्दाखेरि सनमले अनि म यताबाट फोन गर्छु, यताबाट ऊ चुप लागि आएर दिदी मलाई फोन पठाइदिनुहोस् न भन्थ्यो।
कसले? अँ अँ
अनि किन भन्दाखेरि म त एकदमै राम्रो पढ्छु फोनमा अब ऊबाट नेटबाट पढ्छु, त्यो पठाइदिनुहुन्छ सरले भन्थ्यो। अनि त्यसरी गरेर गरेर अनि अर्को ल ल ल ल हुन्छ भन नि त अनि उसलाई चाहिँ। अनि अर्कोले पनि
होइन, मलाई पठाइदिन्छु भने सुरुमा आइप्याड पठाइदिनु।
ए ए अँ
अर्कोले पनि फेरि लु लु दिदी मलाई पनि मलाई पनि
होइन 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 मैले आइफोन पठाइदिनु हो त्यो।
हो
ओए तेरो भाइ पुरानो फोन थियो मैले चलाएको,
सनमलाई
यहाँ कुरा निस्के निस्के।
सँगै नै त नि, सँगसँगै। अनि मलाई पनि पठाइदिनु आइफोन, मलाई चाहिँ आइफोन है मम्मी, आइफोन है दिदी भन्छ।
मैले पठाइदिनु मागेको होइन, समीरको सेकेन्ड ह्यान्ड चलाएको मैले।
आइफोन भन्छ अझ।
अनि दुईजनालाई नै आइफोन र मोबाइल पठाइदियो।
ए हो मेरो सेकेन्ड ह्यान्ड चलाएको होइन,
अनि यहाँ त पढाइ त मैले बेला बेलामा जान्छु त, यिनीहरूको पढाइ त डानाडल छ एकदमै।
मेरो त राम्रै थियो,
पढाइ
ए
म त जहिले पास हुन्थेँ,
दुईजनाको नै ड्यामेज
खै के?
म त
हुनु थाल्यो है
मेरो त
जहिले पास हुन्थेँ।
एकदमै।
राम्रै थियो स्कुलतिर, मेरो त कम्प्लेन आएको थिएन यसको।
ए हो, तिम्रो राम्रो थियो। ए हो,
आएको थियो। म दुईपल्ट मैले कम्प्लेन चाहिँ भेटाएँ मैले।
होइन मेरो त आएको थिएन, मलाई त भन्नु राम्रै पर्छ भनेर।
अब दुईजनाकै फोन खसाएर राख्नु पर्यो, तिमी दुईजना अब पढ्नु पाउँदैन। अब म अब यहाँ भए त म खोसाइदिइहाल्थेँ नि।
उसो यो पनि खोसेर लैजाउँ कि क्या हो?
अनि त्यतिखेर मैले चेक गरेँ यो दुईजनाले के गर्दैछ, पढ्छ कि पढ्दैन भनेर। अनि एकपल्ट मैले यसो त्यो यस्तो ढोकाको यस्तो छ नि हाम्रो, अनि यसो गरेर यसो गरेर हेरेको त दुईजना चाहिँ कुनातिर लुकेर लुकेर यो चाहिँ लुकेर लुकेर कुनामा हेरेको, 12-1 बजेमा पनि हेरेको हेरेको।
म होइन, म त होइन, म त्यस्तो गर्दिनँ थिएँ।
12-1
राति चाहिँ किन चाहिँ यसरी
ए हो, म त त्यस्तो
यता
बल्दैछ त
गर्दिनँ, म त।
कि यता, यता कि यता, यता।
यता, अनि झिलिक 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 आउँदैछ।
रात बत्ती।
अनि अर्को कोठा हो नि त नि, म यता अर्को कोठा, अनि उता अर्को कोठामा झिलिक झिलिक आउँदै, के को झिलिक झिलिक आउँदैछ भन्छु म चाहिँ। म चाहिँ अब राति मैले प्रार्थना पढ्ने बानी छ नि मलाई, राति उठेर प्रार्थना गर्छु म। अनि प्रार्थना गर्दाखेरि म प्रभुसँग म प्रार्थना गर्दाखेरि म होइन, अनि झिलिक झिलिक आउँछ, कहाँबाट आयो भन्छु।
झिलिक झिलिक लाइट आयो आयो।
अनि यहाँ आँखाचीमा गरेर प्रार्थना गर्दैछु, झिलिक झिलिक मेरो अनुहारमा आउँदैछ, यति यहाँ आउँदैछ क्या, यहीँ भएको जस्तै, के को आवाज आयो, के को उता ऊ आयो भन्छु।
आउँदैछ।
गफ गर्दै रहेछ उता चाहिँ, उता खेल्दै रहेछ उता।
ए
अनि यसरी म त यसरी गरेर हेर्दा उता 12-1 बजे रातको।
ए आमा, त्यसो गर्नु हुँदैन है। ल अब
उज्यालो
अनि त्यतिखेर म
अँ
राखेको हुन्छ मेरो।
फोन खसाइदिएको। अनि अर्कोजनाको पनि फेरि गएको त कम्प्लेन आयो, लु समीरको पनि पढाइ राम्रो छैन अब भन्नु थाल्यो।
ए अँ
अनि त्यहाँदेखि दुईजनाको फोन खोसाएर राखिदिएको।
ल ठिक छ। उहाँहरूको यो अब एउटा घरमा बसेको फ्यामिलीको चाहिँ यस्तै हो उहाँहरूको होइन।
होइन, मैले चाहिँ के गर्नु मैले भन्नु खोजेको भने दुईजना नानीको लागि खुसीको लागि चाहिँ दिदीले फोन पठाइदियो,
हजुर, तर उनीहरूको भविष्य पनि बिग्रिन सक्छ नि त।
टेप पठाइदियो होइन, उता आइफोन पठाइदियो, टेप र आइफोन एउटै हो।
हजुर, आइप्याड होला। आइप्याड हो, टेप होइन, आइप्याड भन्छ।
अनि भन्नु पनि आउँदैन मलाई होइन।
अँ
र पनि यिनीहरूलाई चाहिँ कसरी चाहिँ ज्ञानी बनाउने, कसरी चाहिँ भविष्य बनाइदिने भन्ने पक्षमा छ नि त नि। मलाई पनि मेरै छोराछोरी जस्तै मैले चाहिँ मैले गर्दै लाँदाखेरि चाहिँ होइन, मेरो छोराछोरीलाई यति गर्नु पाएको थिएन क्या।
ओ
मैले यो दुईजनालाई गर्दा मेरो छोराछोरी ऊ दुईजनालाई घरमै घर छेउमा गाडी बोलाएर अनि घर छेउमादेखि गाडी उता स्कुलमा लगेर अनि
बरु आफ्नो छोरालाई पढाउनु भएन होला है?
एउटा साइकल पनि किन्यो, सेकेन्ड ह्यान्ड किनिदिएको, पुरानो हो त्यो, जो जन्म दिने छोरालाई।
आफ्नो जन्म दिने छोरा, जन्मको छोरालाई चाहिँ।
यो दुईजना यहाँ सनसाइन बोर्डिङ आउँदै आउँदै पनि त्यहाँ लड्यो नि, त्यहाँदेखि भ्वाक्कै लड्यो। मम्मी अर्को दिन त आउँदाखेरि मम्मी यहीँ लडेको सबै हिलो भयो भन्छ। अनि आउँदाखेरि त किन यस्तो लुगा हिलो हिलो भन्छु भन् त, लड्यो नि मम्मी लड्यो भन्छ। अनि त्यसो भए ठिकै छ त नि, प्रभुले शक्ति दिनुहुन्छ भनेको, मैले बलिया पार्नुहुन्छ भनेको क्या नानीहरूलाई। अनि यो दुईजनालाई भन्थेँ, बाबा मेरो छोराछोरीलाई पनि यत्तिको गर्नु पाएको थिएन, तिमी दुईजनालाई घर छेउमा गाडी, स्कुलमा पुऱ्याउने गाडी त्यस्तो गर्नु पाएन। तिमी दुईजना जति लुगाफाटा राम्रो किनिदिएको छु नि, लगाइदिएको छु, मेरो छोराछोरी फाटेको क्या। यतिखेर आउँथ्यो म बिहानदेखि गएको सब्जी बेच्नु होइन, निगोरो बेच्नु। अनि यतिखेर आएर चाहिँ नानीहरूको लुगा चाहिँ यसरी यहाँ अब कुपी थियो त्यतिखेर होइन, यस्तो बुटी त थिएन, बत्ती बाल्ने कहाँको आउ आएको थियो त नि होइन, यहाँको लुगा यहाँको लुगा उहाँको लुगा उहाँको यसो गरेर कुपीमा सिलाइदिन्थेँ। यो आँखाले नल्याएर अब के गर्ने है। अनि बिहान त हेर्थेँ, अनि म आफै हाँसेँ, ला यसरी पो सिलाएँ।
ठिक छ, यो सबै
अनि के गर्नु अब हेर्नु त मान्छे
होइन, अब यो सबै समयको खेल हो आमा होइन।
हजुर
अब पहिलाको केटाकेटी जुन तरिकाले हुर्कियो, अहिलेको केटाकेटी त्यसरी हुर्किन सक्दैनन् होइन।
हजुर।
ए
अनि यो दुईजनालाई मैले भन्थेँ, मेरो छोराछोरीलाई, दादा र दिदीलाई, तिमी दुईजना जतिको सुखको त यसरी तिमी दुईजनाको लाई खुवाइ त पाएन। मेरा छोराछोरीलाई मैले 5 किलो चामल एक महिना पुऱ्याउँथेँ। 5 किलो चामल एक महिना एक मुठी एक मुठी तिनैजनाको आमा छोराछोरीको एक मुठी एक मुठी हाल्थेँ क्या, जाउला भात पकाएर खान्थेँ। अनि यो दुईजनालाई चाहिँ तन्ना 25 किलो चामल ल्याउँदा 15 दिनमा मात्रै बनाउँथेँ क्या।
त्यस्तो हो।
अनि किन हो भने खानु त खाऊ नानी बाबु हो होइन, तर तिमी दुईजनाको बुद्धि चाहिँ कहाँ लगाऊ भन्दाखेरि अनि कपी किताबमा लगाऊ, यहाँ राख यहाँ राख होइन भनेर भन्थेँ क्या। भन्थेँ कि भन्थेन तिमी दुईजनालाई? हो। अनि को हो भन्दाखेरि त यो मम्मीले अहिले यहाँसम्म ल्याउने पनि यो मम्मी हो क्या।
त्यस्तो हो नि।
किन हो भने तिमी दुईजनालाई चाहिँ मैले भन्थेँ, मैले काम नलाग्ने बनाउने होइन, मागेर खाने बनाउने होइन, तर अर्कोलाई चाहिँ दिई खाने चाहिँ बनाउँछु क्या भनेर भनिदिन्थेँ क्या। यो दुईजना नानीलाई कराउँथेँ पनि, अनि एक दुई थप्पड पनि हान्थेँ पनि, किनभने ज्ञानको लागि हो क्या त्यो। उनीहरूलाई हानेको त हानेकै होइन, र पनि ज्ञानको लागि डराउनु पऱ्यो नि त। नि यो डराउँछ मेरो छोराछोरीलाई चट्टी ओसाइदिन्थेँ म, एउटा को पनि पढ्नु आएको छैन नि मलाई, चट्टी ओसाइदिन्थेँ। अनि जाउला भात पकाएर एक मुठी तिनजनाको एक मुठी एक मुठी पानी जस्तो जाउला बटुकामा खान्थ्यो खान्थ्यो। अनि ओसाएर अनि एउटा लट्ठी सिर्खाना अनि सम सम हान्थेँ दुईजनालाई नि। खेल्नु गयो भने यो होमवर्क गर, सरले के दिएको छ होमवर्क गर भनेर भन्थ्यो। अनि मात्रै होमवर्क गरेर मात्रै खेल्नु जाऊ। पहिला खाने दिन्थेँ स्कुलदेखि आएर जाउला भात भए पनि खाएर चाहिँ होमवर्क गर अनि मात्रै खेल्नु जाऊ भन्थेँ। सम कि सम दुई सिर्खाना सिर्खाना तिनटै सिर्खाना हानेपछि थुचुकै त्यहाँ पर्थ्यो पर्थ्यो पर्थ्यो। आमा मम्मी म त सकेँ। उसको दादाभन्दा यो चाहिँ छिट्टो फास्ट सक्थ्यो कान्छी हाम्रो सुनिता।
ए अँ अँ अँ।
अलि छिटो छिटो म त छिटो खेल्नु जानु पऱ्यो मम्मी भन्दै। अब सानैदेखि यो चलाक दादाभन्दा मेरो छोरा चाहिँ धेरै सोझो, मभन्दा पनि अझै सोझो छ मेरो छोरा चाहिँ। तपाईँलाई दुई ठाउँ तिन ठाउँ हान्नु मेरो छोराले आया आठा भन्दैन, सहेर बस्छ, मुख पनि चलाउँदैन उसले यस्तो।
साँच्ची अब नि तपाईँको छोरासँग भेट्न पाए नि हुन्थ्यो।
हजुर
अब अलिकछिन समयपछि आउनुहुन्छ होला भेट्नलाई होइन, घर आउनुहुन्छ होला, त्यतिखेर भेटौँला।
हजुर आउँछ हजुर।
अनि सनम अब जाने होइन त?
जाने।
लमजुङ,
जाने।
लमजुङ कुन ठाउँ जाने?
पोखरा बेसी सहर।
अनि बाबाको घर चाहिँ नजाने?
जाने।
त्यहाँ गएर भेट्ने होला नि त। कसलाई भेट्ने?
फुपू दादा दिदीहरू सबैजनालाई।
सबैजनालाई भेट्ने। अनि तपाईँलाई त फोन आएन, दुखी त हुनुहुन्न?
छैन। छैन।
साँच्ची भन्नु है, भोलि पर्सि पठाइदिनुहुन्छ अरे अलिक ठुलो भएपछि।
छैन।
ल कतिको खुसी हुनुहुन्छ
धेरै नै छु।
पोखरा के अरे उता लमजुङ जान पाउँदाखेरि?
धेरै नै छु।
धेरै नै खुसी है।